नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले मासुभन्दा नि मिठो कटहरको पक्कु बनाउने रेसिपी लिएर आएको छु। यसरी बनाएको कटहरको पक्कु चाहिँ असाध्यै मिठो हुन्छ। कतिलाई कटहर मन पर्दैन होला, तर यसरी पकाएर खानुभयो भने चाहिँ सबैले मिठो मानेर खानुहुन्छ। अहिले कटहरको सिजन छ, बजारमा कटहर आइसकेको छ। अब सुरुमा त हामीलाई कटहरै चाहिन्छ। मैले चाहिँ एउटा कटहर लिएको छु अनि चुलेसी, तेल, मुनिबाट प्लास्टिक ओछ्याएको छु चोप चुहुन्छ भनेर।
एउटा झोला लिएर बस्नु पऱ्यो नि, पोलिथिनमा राख्नु पऱ्यो नि यो बोक्राहरू होइन, सजिलो हुन्छ।
अनि एउटा आरीमा चाहिँ मैले पानी लिएको छु। अब यसरी हामीले चाहिँ तेल लगाउनुपर्छ सुरुमा, हातमा पनि मजाले लाउनुपर्छ। अब काट्ने चुलेसी छुरी केले काट्नुहुन्छ, मजाले लाउनुपर्छ हामीले तेल चाहिँ। तेल लायो भने चाहिँ चोप हातमा लाग्दैन। मलाई चाहिँ चुलेसीले सजिलो लाग्छ, त्यही भएर म चाहिँ चुलेसीले नै काट्दैछु यसरी। अब सुरुमा त दुइटै बनाउनु पर्यो कटहरलाई। कटहर चाहिँ ओइलाको भन्दा चाहिँ एकदम ताजा फ्रेसको मिठो हुन्छ तरकारी। ल हेर्नुहोस् त, चोप मजाले आयो भने चाहिँ यो कटहर चाहिँ एकदम ताजा छ।
झरोस् ल।
अब चोप चाहिँ हामीले यसरी मैले चाहिँ यसरी मजाले पत्रिकाले पुस्दैछु। यसरी पुस्यौँ भने पनि सजिलो हुन्छ।
यस्तो खालको।
अब अहिले त कटहरको सिजन आएको छ, अब बजारमा कटहर मजाले निस्किएको छ प्रशस्त मात्रामा। अब यसरी काट्नुपर्छ फेरि हामीले। सुरुमा मैले दुईवटा पारेँ, अब त्यो आधीलाई पनि म दुईवटा बनाएर काट्छु। अब कटहर चाहिँ काट्नु सबैलाई गाह्रै लाग्छ, तर हजुरहरूले यो तरिकाले काट्नुभयो भने चाहिँ सजिलो हुन्छ। मलाई चाहिँ यसरी सजिलो लाग्छ। अब चाहिँ मैले तास्दैछु, यसरी बोक्रा तास्नुपर्छ। अब बोक्रा चाहिँ बाकुलै तास्नुपर्छ कटहरको। अब बजारमा चाहिँ काटेको पनि पाइन्छ, तर काटेको चाहिँ अब ओइलाएकोहरू काटेको हुन्छ। त्यस कारणले गर्दा हामीले यसरी सिँगै ल्याएर घरमा काट्यौँ भने चाहिँ अब कटहर फ्रेस कटहर पनि पाइन्छ। हामी चाहिँ सिँगै ल्याउँछौँ प्रायः, काटेको चाहिँ ल्याउँदैनौँ। मैले यसरी काटेँ सुरुमा एउटा, अब अर्को चाहिँ म फेरि बिचको काट्दैछु। यो बिचको चाहिँ अलिक पाक्दैन, यसलाई भिनाजु पनि भनिन्छ। अब यसलाई पिस पिस यसरी बनाएर काट्यौँ भने पनि एकदम सजिलो हुन्छ। मैले दुई तरिकाले काटेको छु। यसरी पिस भयो भने झन् सजिलो हुन्छ। यसरी अब हामीलाई कत्रो पिस मनपर्छ त्यही अनुसार काट्नुपर्छ। अब कटहर त मसिनोभन्दा ठुल्ठुलो पिसै राम्रो देखिन्छ। ल अब म अर्को पनि काट्दैछु। यसरी पिस पिस बनाएर काट्नुपर्छ। अब सबैलाई कटहर काट्नु त एकदम गाह्रो लाग्छ, त्यस कारणले गर्दा तपाईँहरूले यसरी काट्नुभयो भने चाहिँ एकदम सजिलो हुन्छ। अब चोपलाई चाहिँ यसरी पुस्नुपर्छ। मैले सबै काटेर पनि पानीमा भिजाइसकेको छु। यसरी पानीमा भिजायौँ भने चाहिँ हामीले कलर हत्तपत्त चेन्ज हुँदैन, नभए रातो हुन्छ। मैले 3-4 पानी धोएको हो, धोएर आरीमा राखेको छु। यो चाहिँ एकदम फरक तरिकाले मैले बनाएको छु पक्कु, हजुरहरूले बनाउनु भएको छैन होला। अब चाहिँ आलु लाएँ, त्यस पछाडि बेसार, कश्मिरी धुलो खोर्सानी 1 चम्चा, जिरा धनियाँ पाउडर 2 चम्चा लाउँछु। मसलाहरू तेलहरू चाहिँ बढी नै लाउनुपर्छ मासुलाई जस्तै गरेर। नुन स्वाद अनुसार। यो चाहिँ अदुवा र लसुनको पेस्ट हो, मैले 2 चम्चा लगाएको छु ठुलै चम्चाले। 4टा ल्वाङ, सुकमेल 3टा, दालचिनीको मसिनो कुड्का, मैले सुकमेल चाहिँ सिलौटामा थिचेर लिएको छु। अनि तेजपत्ता 2टा, मसिनो काटेको प्याज 3वटा, टमाटर लिएको छु 4-5वटा। यो मसिनो टमाटर हो लोकल, 4-5वटा लिएको छु। हजुरहरूलाई पिरो मनपर्छ भने अरू खोर्सानी पनि राख्न सक्नुहुन्छ पिरो। यो चाहिँ तेल लगाएको मैले सुरुमा चाहिँ एक बटुको लगाएको छु। अब कटहरको पक्कु बनाउने हो, तेल त बढी नै लाउनुपर्छ। अब हातैले हामीले मजाले यसरी मुस्नुपर्छ। अब कटहर चाहिँ उसिनेर फ्राई गरेर पकाएको देख्छु सबैले, तर त्यसरी भन्दा चाहिँ यसरी पकाएको चाहिँ असाध्यै मिठो हुन्छ। अब हजुरहरू पनि एकपल्ट यसरी बनाएर खानुहोला, अवश्य नै मनपर्नेछ। कटहर मन नपर्नेलाई पनि मनपर्छ। हाम्रो घरमा चाहिँ त्यो झ्वाइँ गरेर बनाएको, उसिनेर बनाएको भन्दा चाहिँ यसरी बनाएकै सबैलाई मनपर्छ। अनि हामी चाहिँ यसरी नै बनाउँछौँ।
मैले चाहिँ कटहरको सिजनभरि कटहर खान्छौँ हामीले चाहिँ यो फेरि 3-4 पल्टै खाइसक्यौँ। यसपल्टको चाहिँ मैले हजुरहरूलाई पनि सेयर गरेको। अब आफ्नो आफ्नो तरिका हुन्छ कटहरको तरकारी पकाउने पनि। मैले चाहिँ खसीको मासुको पक्कु बनाए जस्तै गरेर बनाएको छु। ल हेर्नुहोस् त कस्तो सजिलो पनि छ, धेरै झन्झट पनि छैन। काटिसकेपछि त हामीलाई एकदमै सजिलो हुन्छ। कस्तो राम्रो भएको छ मोलेर, मैले मोली पनि सकेँ। अब कुकरमै पकाउनु पर्छ हामीले कटहर चाहिँ, कराईमा चाहिँ अब टाइम लाग्छ, त्यस कारणले गर्दा कुकरमै पकाउनु पर्छ। अब म फेरि तेल लगाउँदैछु, त्यही बटुकोले, एक बटुकोमा अलिकति कम्ती छ। तेल चाहिँ एकदम बढी नै लाउनुपर्छ। सुरुमा एक बटुको लाएँ, अहिले फेरि पछिबाट पनि लगाएको। अब हामीले चाहिँ कटहरै लाउनुपर्छ। ल काटेको कटहर लगाइसकेँ मैले। अब मैले चाहिँ त्यो अघि मसलाहरू भएको पखाल्दैछु आरीमा। धेरै पानी पनि लाउनु पर्दैन, यो तेलले नै पाक्छ सानो ग्यास पारेपछि। ल त्यो पानी त्यति नै लाउने हो, धेरै लाउनु पर्दैन। अब कुकरको म बिर्को लगाउँदैछु। अब कुकरको बिर्को लगाएर चाहिँ हामीले 2-3 सिटी लगाएपछि चाहिँ ग्यास बन्द गरेर हावा गएपछि मात्रै खोल्नुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाको देखिएको छ। अब मैले चाहिँ गरम मसला लगाएको सानो चम्चाले आधी चम्चा। अब गरम मसला लगाएर मजाले चलाउनु पर्छ। ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ, पाकेर तयारी भइसकेको छ कटहरको तरकारी। म काटेर पनि देखाउँछु चम्चाले। ल यसरी मजाले पाकेकै मिठो हुन्छ कटहरको तरकारी चाहिँ। यो चाहिँ एकदम अर्ग्यानिक हुन्छ, यसमा विषादीहरू पनि परेको हुँदैन। मसिनो काटेको धनियाँको पत्ता। ल हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। यो खाँदाखेरि चाहिँ असाध्यै मिठो भएको थियो। हामीले चाहिँ खानासँग खाएको। हजुरहरू पनि यसरी नै एकपल्ट बनाएर खानुहोला अनि कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।